साथीहरू, पहिले यो भिडियो हेरिदिनु होला है। यो चाहिँ मेरो मोबाइलको स्क्रिन रेकर्ड हो। सबसे पहिला चाहिँ यो म प्रोफाइलमा आएँ, अनि त्यस पछाडि प्रोफाइलमा आएर प्रोफेसनल ड्यासबोर्डमा गएँ। अनि त्यस पछाडि हेर्न सक्नुहुन्छ मेरो अर्निङ चाहिँ अहिले जिरोको जिरो छ साथीहरू। अनि यो चाहिँ मेरो ब्लू, यहाँनिर ब्लू कलरको चाहिँ सेटअप देख्न सक्नुहुन्छ तपाईँहरू, यो सेटअपमा हेर्नुहोला। अनि यहाँनिर चाहिँ ब्याङ्क ट्रान्सफरमा गएर लिङ्क पे आउट मेथडमा जाने। अनि त्यस पछाडि यहाँनिर यो ब्याङ्क अकाउन्ट होल्डर देख्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ मैले सन्जु बिके मतलब मेरो नाम लेख्दैछु क्या साथीहरू। यसमा चाहिँ ब्याङ्क अकाउन्टमा जे नाम छ त्यही राख्नुपर्ने रहेछ। मलाई चाहिँ फेसबुक अकाउन्टमा जे नाम छ त्यही राख्नुपर्छ जस्तो लाग्यो कि साथीहरू।
सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि खास गरी चाहिँ जो नयाँ बिगिनर्सहरू हुनुहुन्छ, नयाँ सुरुवात गर्दै हुनुहुन्छ भ्लगिङमा, फेसबुकमा काम गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने मैले गरेको गल्ती चाहिँ तपाईँहरूले नै नदोहोऱ्याइदिनु होला, नगरिदिनु होला भन्न चाहन्छु कि मैले चाहिँ के गरेँ भन्दाखेरि म त्यति बेला चाहिँ फेसबुकमा त्यति काम गर्दिनँ थिएँ, यसरी भ्लगिङ वगेरा डेली बनाउने त्यस्तो गरिदिन्थेँ, कोही कोही बेला पोस्ट गर्थेँ, तर धेरै जस्तो चाहिँ गरिरहेको हुन्थेँ क्या, त्यत्तिकै इच्छा आफ्नो मर्जीले गरिरहेको हुन्थेँ। अनि मेरो चाहिँ पे आउट सेटिङ खुलेको रहेछ साथीहरू। अनि मैले चाहिँ के गरेँ, मलाई याद छ मैले 2021मा एकचोटि ट्राई गरेको थिएँ होइन। त्यति बेला मलाई म्यासेज आएको थियो मेटाबाट, नोटिफिकेसन आएको थियो, यस्तो यस्तो खुलेको छ, अझै ग्रो गर्दै जानु भनेर आएको थियो। अनि त्यति बेला चाहिँ मैले धेरै बाठी भएर अनि त्यहाँ गएँ, एकचोटि गएर त्यति बेला ट्राई गरेँ। अनि 2021मा, अनि फेरि 2022मा पनि मैले एकचोटि फेरि म एउटा कोर्स गर्थेँ, अनि त्यो कोर्सको कन्टिन्यू गरौँ भन्नलाई त्यति बेला पनि मैले ट्राई गरेँ। फेरि मलाई त्यति थाहा भएन, अगाडि नबढ्नु भनेर बिचमै छोडिदिएँ। अनि 2023मा पनि त्यस्तो गरेँ, अनि 24-25मा कहिले पनि फेरि त्यस्तै गरेँ मैले। अनि धेरैचोटि ट्राई गरेँ नि त मैले। अनि त्यस पछाडि मेरो चाहिँ के भयो भन्दाखेरि अनि फेरि अस्ति भर्खर अब जब मैले त्यति बेलासम्म नर्मलै थियो, 4-5 चोटि ट्राई गरिसकेको थिएँ तर नर्मलै थियो। अनि अस्ति भर्खरै चाहिँ फेरि मेरो आइडी मोनिटाइज भयो, अनि पे आउट सेटिङ गर भनेर फेरि आयो नोटिफिकेसन। अनि पे आउट सेटिङ गर्न खोज्दाखेरि चाहिँ अस्ति नै गरेको चाहिँ त्यही लक भएर बसेको रहेछ क्या, त्यही लक गरिदिएछ क्या मेटाले चाहिँ। अब ब्याक गर्न नपाउने, एडिट गर्न नपाउने, अब यहाँभन्दा उता मात्रै जानु पाउने। त्यति बेला चाहिँ मलाई अकाउन्ट नम्बर थाहा भएन, त्यही भएर सबै गरिसकेको थिएँ, अकाउन्ट नम्बरमा रोकिएँ म। अनि अहिले चाहिँ के भयो भन्दाखेरि अहिले मलाई अलिक धेरै कुरा नलेज भयो। अनि अहिले चाहिँ के भयो भन्दाखेरि त्यति बेला मैले गलत नाम हालिदिएछु क्या साथीहरू। ब्याङ्क अकाउन्टमा जे नाम छ त्यो चाहिँ हाल्दिनँ छु, अनि फेसबुक अकाउन्टमा जे नाम छ त्यही चाहिँ हाल्दैछु। अहिले ब्याक गर्न पनि मिल्दैन, अहिले चाहिँ ब्याक गर्न मिलिरहेको छैन, अनि एडिट गर्न मिलिरहेको छैन, केही गर्न मिलिरहेको छैन क्या साथीहरू। अनि एकदम प्रब्लम भइरहेको छ, के गर्नु के नगर्नु भइरहेको छ मलाई चाहिँ। सो मेरो चाहिँ मैले गरेको गल्ती चाहिँ यही हो। तपाईँहरूलाई चाहिँ प्लिज म के भन्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ कृपया हतार नगरिदिनु होला, पे आउट चाहिँ बिस्तारै गर्दा पनि हुन्छ। सबै कुराको नलेज भएपछि, बुझ्दै गएपछि, आफै सबै कुरा जानेपछि चाहिँ गर्दा हुन्छ, यो हतार नगरिकन त्यही भन्न चाहन्छु म चाहिँ।